झोलुङ्गे पुलमा फसेका खच्चड मध्ये 9वटाको जीवितै उद्धार। अछाम र दैलेख जिल्ला जोड्ने कर्णाली नदीमाथिको झोलुङ्गे पुलको लट्ठा छुटिँदा फसेका 9वटा खच्चडको सकुशल उद्धार गरिएको छ। उद्धार गर्ने क्रममा 2वटा खच्चडको मृत्यु भएको जिल्ला प्रशासन कार्यालय दैलेखका निमित्त प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद कोइरालाले जानकारी दिए। अछामबाट दैलेख आउने क्रममा आज बिहान पुलको लट्ठा छुटिँदा फसेका मध्ये अझै 2वटाको उद्धार गर्न बाँकी रहेको कोइरालाले जानकारी दिए। पुलबाटै उद्धार सम्भव नभएपछि तार काटेर कर्णालीमा खसाल्न थालिएको थियो। पुलबाट खसालिएका खच्चडलाई नदीमा डुङ्गाबाट उद्धार गरिएको थियो। स्थानीय भरत साउदका अनुसार फसेका बाँकी खच्चड निकाल्न अझै जोखिम छ। तार काटेर झारियो भने सिधै मर्ने भए तिनको उद्धार गर्न अछामबाट सशस्त्रको अर्को टोली आउँदैछ, उनले भने। यो झोलङ्गे पुलले सुदूरपश्चिम र कर्णाली प्रदेशलाई जोड्ने गर्दछ। पुलले अछामको पञ्चदेवल विनायक नगरपालिका 9 र दैलेखको आठबीच नगरपालिका 4लाई जोड्ने काम गर्दछ। पुलको लट्ठा सुडिँदा दैलेख अछाम आउजाउ गर्ने सहित विद्यार्थीहरू पनि प्रभावित भएका छन्।